Hello guys, हार्दिक स्वागत गर्न चाहन्छु technical थिङ्कमा। सदा चाहिँ आज पनि मैले विशेष video ल्याएर उपस्थित भइसकेको छु। देख्न सक्नुहुनेछ यो मेरो हातमा एउटा Samsung A04e को mobile रहेको छ। यो mobile चाहिँ finally dead mobile थियो। यो चाहिँ एकदम mobile अनै नहुने कन्डिसनमा थियो। यो mobile मा चाहिँ 0.6 ampere चाहिँ मोबाइलले charge लिइरहेको थियो भने mobile on हुँदैन थियो, केही पनि हुँदैन थियो। So यसलाई मैले बनाउनुको लागि यो मोबाइलको मैले display पनि झिकाएँ, डिस्प्लेको problem होला भनेर। So display पनि एकदम okay छ। यो अहिले चाहिँ यो mobile भइसकेको छ। यो मोबाइलको समस्या चाहिँ सिपियुमा problem रहेछ। So CPU shirting भएर यो mobile on भएको हुँदैन। आज म तपाईँलाई A04e mobile कहाँबाट mobile चाहिँ कुन track short भएर चाहिँ mobile on हुँदैन भन्ने बारेमा थोरै जानकारी दिन गइरहेको छु। देख्न सक्नुहुनेछ यो मोबाइलको यो आइसी मैले निकालेर यसलाई रिबोल गरेर मैले जुन चाहिँ shirting भएको लाइनलाई चाहिँ मैले disable गरेर यो mobile on हुने त बनाएँ। मजाले चल्छ यो mobile, एकदम मजाले यो mobile चल्छ। देख्न सक्नुहुनेछ mobile मजाले चल्छ। तर यो मोबाइलमा के problem हुन्छ अब भने यो mobile fast charging हुँदैन हैन। यो mobile fast charging हुँदैन अनि कम्प्युटरमा add हुँदैन है, युएसबीले काम गर्दैन अनि चाहिँ mobile fast charge हुँदैन। Charge चाहिँ हुन्छ तर fast charge हुँदैन। त्यो line चाहिँ मैले brake गरिदिएको छु, देख्न सक्नुहुनेछ। त्योभन्दा अरू यो मोबाइलको solution पुरा गर्नको लागि चाहिँ हामीले यो मोबाइलको CPU नै change गर्नुपर्ने हुन्छ। CPU change गरेपछि मात्र mobile success हुन्छ। तर हामीसँग यसको CPU change गर्ने माध्यम नभएपछि, हामीसँग CPU नभएपछि चाहिँ हामीले यो मोबाइलको जुन short लाइनलाई चाहिँ हामीले brake गरेर यो मोबाइललाई find out गरेका छौँ। जुन चाहिँ हाम्रो यो power आइसीमा एउटा line आएको हुन्छ, त्यो आइसी line चाहिँ हाम्रो short भएको हुन्छ। So म तपाईँलाई स्क्यामेटिकमा देखाउँछु है, यसको line एकदम मजाले स्क्यामेटिकमा देखाउँछु। सामसुङको A04e mobile dead आयो भने जुन चाहिँ यो मैले देखाएको लाइनहरूमा short थियो भने चाहिँ जुन चाहिँ मैले यो निकालेर मैले गरेको छु, जुन चाहिँ यो मैले निकालेर रिबल गरेको छु, सबै मैले रिबल गरेर कसरी बनाएँ सबै यो भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ। Video सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई subscribe गर्नुहोला। Okay, हामी यसलाई निकाल्नेछौँ अनि रिबल गर्नेछौँ अनि हामीले लगाएर हामीले यो मोबाइललाई चाहिँ on गरिसकेका छौँ है। Okay, मैले तपाईँलाई यो video पुरै देखाएको छु, कसरी बनाइयो, कसरी रिबल गरियो, कसरी निकालियो, कुन चाहिँ ट्र्याकलाई चाहिँ हामीले brake गरेका छौँ भनेर सबै यो भिडियोमा देख्न सक्नुहुनेछ। Okay, let's start.
यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ यहाँ देख्न सक्नुहुनेछ UV curing solder भन्ने छ। यो ले चाहिँ हाम्रो जुन चाहिँ यो point हो है, यो point हो 1 2 3 4 5 6 7, 7 को सिधाको यो पोइन्टलाई चाहिँ हामीले यो curing गर्नुपर्ने हुन्छ है। यसको थोरै यहाँनिर माथि टिक लगाएर यसलाई चाहिँ छोपिदिनु पर्ने हुन्छ। अनि चाहिँ हाम्रो जुन power आइसीको माथिको भाग हुन्छ, जुन हामीले रिबुल गर्दाखेरि यो यहाँनिर bulb भएको हुन्छ, त्यसलाई चाहिँ हामीले काटिदिनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ curing गरिदिनुपर्छ। थोरै curing गरिदिएपछि यो चाहिँ automatic disable हुन्छ है। यहाँनिर चाहिँ joining हुँदैन, जुन चाहिँ आइसीको भाग चाहिँ यहाँनिर जोडिँदैन। So यसरी नै हामीले यसलाई brake गरिदिएका छौँ। यो चाहिँ हाम्रो power आइसी हो। Power आइसी फल भएपछि चाहिँ हाम्रो यो जुन चाहिँ सिपियुबाट चाहिँ power आइसी यहाँनिर चाहिँ हाम्रो lining आउँछ। So CPU short भएपछि यसलाई यो power आइसी पनि short हुन्छ, त्यही भएर हाम्रो mobile चाहिँ on हुँदैन है। यसलाई हामीले brake गर्ने बित्तिकै हाम्रो mobile चाहिँ चालु हुन्छ। देख्न सक्नुहुनेछ। म तपाईँलाई यो ल्यापटपको screen recording पनि देखाउने छु है।
Okay, देख्न सक्नुहुनेछ यहाँनिर हामीले screen record राखेका छौँ जुन चाहिँ स्क्यामेटिकको। यहाँ देख्न सक्नुहुनेछ बिटम्याटको यो lining देखाउँदैछु, जुन चाहिँ short जहाँ short छ त्यो short चाहिँ कहाँ कहाँसम्म चाहिँ connection गएको छ भनेर यहाँबाट हामीले हेर्न सक्छौँ। यहाँनिर देख्न सक्नुहुनेछ मोबाइलमा चाहिँ यहाँनिर पुरै हरियो रेसा देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो short भएको भाग हो, जुन चाहिँ यो हाम्रो power आइसी हो। यो power आइसीको जुन चाहिँ यो 7 पोइन्टको सिधा यहाँ देख्न सक्नुहुन्छ 6 7, यो सिधा चाहिँ यो पोइन्टमा चाहिँ हाम्रो सर्टिङ आएको छ। यो short यहाँ भएपछि हाम्रो mobile on नभएको हो। यहाँ देख्न सक्नुहुनेछ। यो एउटा सानो capacitor लागेको जस्तो देखिन्छ, तर यहाँनिर हाम्रो capacitor लागेको छैन, यहाँनिर short देखाइरहेछ। अनि यसको सिधै तल देख्न सक्नुहुनेछ, यो सिधै तल चाहिँ हाम्रो एउटा सानो capacitor हुन्छ। यो क्यापेसिटरमा short आएको छ। यो capacitor फालिदिँदा पनि हुन्छ। यो फाल्दाखेरि short हट्यो भने mobile on हुन्छ, तर यो हटेन भने चाहिँ हाम्रो 100% CPU सर्टिङ भएर चाहिँ हाम्रो power आइसीमा आएको हुन्छ। So हाम्रो mobile on भएको हुँदैन है। देख्न सक्नुहुनेछ यो म lining देखाउँदैछु, सिपियुको कहाँनिर गएर यो जोडिएको छ भन्ने कुरा चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। यहाँ म सिधै लाँदैछु, देख्न सक्नुहुनेछ सिपियुको last तलको भागको second line चाहिँ हाम्रो short भएको छ। यो CPU आइसी नै change गर्यो भने चाहिँ हाम्रो सबै हल हुन्छ, तर हाम्रो यो CPU आइसी नभएको कारणले गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ यो लाइनलाई चाहिँ brake गर्नेछौँ। यो brake गरिसकेपछि चाहिँ हाम्रो mobile चाहिँ charge अलिकति slow हुने हुन्छ र युएसबीले चाहिँ काम गर्दैन, तर यो mobile एकदम मजाले चल्छ है। Okay, यहाँनिर देख्न सक्नुहुनेछ यो पोइन्टलाई चाहिँ हामीले brake गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो अघि मैले तपाईँलाई देखाएँ, curing गरिदिनु पर्ने हुन्छ। Curing paste लगाइदिएर हामीले चाहिँ यसलाई एकदम मजाले brake गर्न सक्छौँ है। एकदम मजाले यो मोबाइललाई चाहिँ मैले curing गरेर पनि रिसोल्डिङ गरेर पनि हामीले power आइसीलाई लगाएर जस्ताको तस्तै mobile चल्ने बनाइसकेका छौँ। तपाईँलाई video कस्तो लाग्यो? मन पऱ्यो भने like, comment, share गरिदिनु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई subscribe गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै technical कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि।
यो mobile A04e हो। यो mobile मैले pack गरिसकेँ, एकदम मजाले चलेको छ। तर मोबाइलको problem चाहिँ के हो भने अब अलिकति slow mobile charging हुन्छ अनि USB connect हुँदैन ल्यापटपसँग। Okay, so तपाईँलाई video कस्तो लाग्यो? मन पऱ्यो भने like, comment, share गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई subscribe गरिदिनु होला। हवस् त, bye, see you again next video.